विगतमा हामीले भाषा होइन, भाषा इम्पोजमेन्टलाई लिएर गोर्खाल्यान्डको मुभमेन्ट सुरु भएको थियो 17मा है। अनि सायद यसलाई पनि लिएर के हामीले अब यो गोर्खाल्यान्डको मुभमेन्टलाई तीव्रता दिनु र त्यसलाई चाहिँ सरकारले अगाडि लाउनु पर्ने कतिसम्म चाहिँ सही जस्तो लाग्छ तपाईँलाई?
होइन, यो त अब गोर्खाल्यान्डको मुभमेन्ट र अहिलेको जुन चाहिँ 30%को विरोधको मुभमेन्टसँग कुनै कुनै नाता छैन, कुनै सम्बन्ध नै छैन होइन। यो गोर्खाल्यान्डको आन्दोलन पनि होइन, अलग राज्यको आन्दोलनको अहिले कुनै कुरै छैन। यो हो यहाँको जमिन बचाउने आन्दोलन हो। अब यो मैले भने जमिन बचाउने अभियान जुन आन्दोलन र जुन विरोध चल्दैछ यो पनि अघि नहुनु पनि सक्छ भने नि। यो त सरकारले चाह्यो भनेदेखि अरे जनताको त यो चाहना रहेछ भनेर यदि यसको एगेन्स्टमा अर्को नोटिफिकेसन आयो र अर्को स्किम बनियो भनेदेखि यो आन्दोलनको कुरै छैन भनेपछि गोर्खाल्यान्ड त दूर दूरसँग यसको कुनै नाता नै छैन गोर्खाल्यान्ड।
होइन, तर एउटा हजुर
तर अब हेर्नुहोस्, तर यदि अब सरकारको चाहिँ नीति चाहिँ एकदमै ठिक छैन, सरकारको नियत ठिक छैन, सरकारले चाहिँ दबाउनै खोजेको हो, हामीले जे गर्दा पनि हुन्छ, जनताले यो भन्दा भन्दै पनि गरेर दबाउनु खोज्छ भनेदेखि त अब त्यो त अवश्य आवाज त उठ्छै उठ्छ, सडकमा पनि मान्छे निस्किन्छै निस्किन्छ, अनि निस्किनु पनि पर्छ नि त। किनभने यो त आफूलाई आइलागेपछि अझै के हामी चुप लगाएर बस्ने, त्यो त एकदमै त्यो त भएन नि त होइन। त्यसले गर्दाखेरि आन्दोलनको लागि तयार छैन, आन्दोलन भयो भने यस्तो हुन्छ, जेल नेल हुन्छ, दुनियाँ केस लाग्छ भन्ने डर छ भनेर अब सडकमा ननिस्किनु त्यसो भने होइन नि त। यदि त्यो डर छ भने अब त्यो डर भगाएर पनि निस्किनुपर्छ। यदि सरकारको मनसाय चाहिँ यदि सही छैन भनेदेखि त अब निस्किनु करै लाग्छ। निस्किएपछि 30%देखि लिएर गोर्खाल्यान्डसम्म पुग्दैन भन्ने फेरि त्यो जब मान्छे त अलिकति भिड जम्मा भयो, अलिकति आवाज उठाउन थाल्यो, यही बोनसको आन्दोलनमा आउँदा त गोर्खाल्यान्डको नारा लाग्नु थाल्छ होइन। त्यो त त्यो जानु सम्भावना हुन्छ, तर जहाँसम्म चाहिँ टेक्निकल्ली यसको कुनै गोर्खाल्यान्डसँग सम्बन्धित छैन।
सम्बन्ध छैन
तर अब यो चाहिँ सरकारमै डिपेन्ड गर्छ।
सरकार, तर यसलाई चाहिँ अब यो जुन मुभमेन्ट छ 30%लाई, यसलाई चाहिँ नेतृत्व गर्ने चाहिँ को चाहिँ हुन्छ त? किनकि हामीले विगतमा धेरै हेऱ्यौँ नेतृत्व गर्ने लास्टमा गएर सम्झौतामा गएर अडिहाल्छन् भन्दाखेरि अब यो मुभमेन्टलाई चाहिँ नेतृत्व चाहिँ कस्तो खाले नेतृत्वमाथि चाहिँ है जनताले चाहिँ भरोसा गरेर चाहिँ होइन अगाडि निस्कोस् त, बाटोमा निस्कोस् त?
अनि यो मुभमेन्ट यदि हुन्छ भने जनताले गर्छ, या कुनै नेतृत्वलाई
होइन, मुभमेन्ट त सबै जनताले नै गर्छन् होइन, तर एउटा त हुन्छ नि त नेतृत्व गर्ने होइन।
अनि त्यस्तो हुँदैन। नेतृत्व चाहिँ यस्तो हुन्छ कि यसलाई सम्झौता गर्ने नेतृत्व चाहिँ निस्किन्छ कुनै न कुनै। 2017मा पनि आन्दोलन जनताले नै गरेको, विमल गुरुङहरू त सुरु सुरुमा नै जुन जुलाईमा नै, जुन महिनामा नै उनीहरू त अन्डरग्राउन्ड भयो होइन, कोही थिएन, जनताले नै अगाडि बढाइरहेको थियो। तर यो आन्दोलनलाई लगेर भर्खालामा हाल्ने अथवा आन्दोलनलाई थन्काउने र यसलाई बिट्रे गर्ने भनौँ न, यसलाई गद्दारी गर्ने काम त नेताले अरू नयाँ नेता जन्मेर गरेको थियो नि त। त्यस्तै यो पनि हुनसक्छ, तर यो आन्दोलन चाहिँ मास मुभमेन्ट नै हुन्छ। यो आन्दोलन चाहिँ जनताले नै गर्छ। यदि जनताले गरेन र एउटा नेताले आन्दोलन गर्छु भनेर आन्दोलन हुने पनि होइन, किनभने एउटा नेता दुईटा नेतालाई त्यसै पनि सरकारले पनि अघि तपाईँले भने जस्तो दबाइहाल्छ, तर जनतालाई दबाउनु सरकारको लागि पनि सजिलो कुरा छैन। त्यसले गर्दा यदि आन्दोलन हुन्छ भने जनताले नै गर्छ, नत्र भने आन्दोलन हुनु सक्दैन अथवा यो
होइन, हामीले होइन, यो त हामीले हमेसा हेऱ्यौँ कि जनताको आन्दोलन हो, जनताले नै गर्छ, मास मुभमेन्ट हो भनेर होइन है, 17को पनि मास मुभमेन्टै थियो होइन। तर यो त अगर हामीले प्र्याक्टिकली बात गऱ्यो भने होइन, प्र्याक्टिकली बात गऱ्यो भने जनतालाई त कोही न कोही एउटा डाइरेक्सन दिने त कोही न कोही त चाहिन्छ चाहिन्छ नि त। अगर हो कि हामीले हेऱ्यो भने कोही न कोही नेतृत्व गर्ने त हुनै पर्छ नि त, ताकि त्यो एउटा जुन प्रकारको मुभमेन्ट छ त्यो मुभमेन्टलाई चाहिँ कुन प्रकारले लानुपर्ने एउटा होइन बाटो होइन एउटा निर्देश दिनुपर्ने र त्यो व्यवस्था सही सही व्यवस्थामा लानुपर्ने जुन मुभमेन्ट पनि छ त्यसको लागि पनि त चाहियो नि त एकजना। तर लाग्छ कि पहाडमा अब कसको चाहिँ नेतृत्वमा चाहिँ सायद को, जस्तो कि अगर हामीले टी गार्डन हेऱ्यो भने जति पनि युनियनहरू छ, ट्रेड युनियनहरू छ, जोइन्ट फोरमहरू छ होइन, उहाँले पनि सोचिरहेको छ कि अब यो 26 तारिक बादमा चाहिँ उहाँले पनि एउटा होइन जनलाई राखेर होइन जनतालाई राखेर एउटा सानो मुभमेन्टहरू सुरु गर्नु भनेर। के लाग्दैछ कि कस्तो खाले चाहिँ नेतृत्वले चाहिँ यसलाई चाहिँ होइन अगाडि बढायो भने चाहिँ सायद सही हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन। नेतृत्व अघि भनेर नेतृत्व स्पेसिफिक यही नेतृत्व हुन्छ भन्ने कुनै मैले यहाँ अहिलेसम्म देखेको छुइनँ। तर अब सबैजना अहिले पौडी उठिरहेका छन्, सबैजना चटपटाइरहेका छन् होइन। एक्टिभिस्टहरू भयो, चिया बगानमा धेरै समयदेखि काम गर्नेहरू भयो, ल्यान्डमाथि काम गर्नेहरू एक भएर आवाज उठाइरहेका छन्। राजनैतिक दलहरूले पनि आज पनि अजय एडवर्डलेज्यूले यो नोटिफिकेसन च्यात्दै गरेको देख्यौँ होइन।
नोटिफिकेसन जुन चाहिँ थियो हजुर
इभन बिजेपीकोहरूले पनि नोटिफिकेसन च्यात्दै थिए, उनीहरूको पनि धरना कार्यक्रम सुन्दैछ। त्यसले गर्दा चारैतिर अब विरोध भइरहेको छ नि त। त्यसले गर्दाखेरि अब फल्नाले नै नेतृत्व दिन्छ भन्ने होइन। अब जनताको जुन चाहिँ त्यो रोष छ त्यो चाहिँ अब कसैले पनि प्रोग्राम फ्याँक्दाखेरि जनता बाहिर आउन सक्छ।
छैन, मास हजुर
मलाई चाहिँ त्यस्तो लागिरहेको छ।
जनता बाहिर आउनु सक्छ
कसैले पनि जब पब्लिकको अब अहिले त बोर्ड इक्जाम भन्ने गर्दाखेरि पब्लिक प्रोग्राम कसैले फ्याँकेको छैन, आफ्नो हिसाबले प्रोग्राम गरेको छ। र यदि अब यो सानसानो प्रोग्रामहरूलाई जनता सरकारले दबाउनु खोज्यो है भनेदेखि चाहिँ अझै त्यो चाहिँ बढ्दै जान्छ क्या, अझै त्यो रिस अथवा भनौँ न त्यो बढ्दै जान्छ। त्यसपछि चाहिँ यहाँ कसले नेतृत्व गरेको छ, कसको नेतृत्वमा भन्ने भन्दा पनि ठुलो कुरा चाहिँ कसले कुन प्रोग्राम फ्याँक्छ, त्यो हिसाबले जनता चाहिँ सायद सडकमा आउँछ आउँदो आउँदो दिनहरूमा, यदि यसलाई यसरी नै दबाउने काम भयो भने भन्ने चाहिँ लागेको छ।
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 99073 18372 or 8918447474. Join us in the journey to rewarding healthcare career.